नमस्कार सम्पूर्ण साथीहरूमा पढाइ सेवाको अनलाइन कक्षामा सबैलाई स्वागत गर्न चाहन्छु। हामी आज पनि सदा चाहिँ निमाविको फर्स्ट पेपरको फिडब्याक क्लास लिएर तपाईँहरू सामु आएका छौँ। हामीले बिहान 6 बजेदेखि साँझ 6 बजेसम्म लिएको निमाविको प्रथम पत्रको सेट 5 क्वेसनको शिक्षासँग सम्बन्धित, आइसिटीसँग सम्बन्धित र ऐन नियम संविधानसँग सम्बन्धित हामीले 30वटा प्रश्नको फिडब्याक लिएर तपाईँहरू सामु आएका छौँ। हाम्रो क्लास तपाईँहरूलाई कस्तो लागिरहेको छ तपाईँहरूले कृपया कमेन्ट सेक्सनमा आएर कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। त्यसै गरी तपाईँहरूले यो पेजलाई विभिन्न ग्रुपहरूमा, वालहरूमा, आफ्नै वालमा पनि सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ साथीहरू। ल ओके, सम्पूर्ण साथीहरूलाई फेरि पनि एकमुष्टमा स्वागत गर्न चाहन्छु। पढाइ सेवामा प्रथम प्राथमिक तहका प्रथम र द्वितीय पत्रका क्लासहरू भइरहेका छन्। तपाईँहरूलाई हाम्रो क्लास ठिक लाग्छ, राम्रो लाग्छ भने तपाईँले हामीलाई स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू। ल ओके भन्दै मैले आजको लागि क्लास सुरु गर्न चाहेँ। क्लास सुरु गर्नु अगाडि सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, विभिन्न ग्रुपहरूमा सेयर गर्नु साथीहरू। हामी हरेक दिन बेलुका यो फिडब्याक क्लास 8 बजेदेखि सुरु गर्छौँ। ल ओके, सबैलाई स्वागतम। Good evening, good evening from Kathmandu. तपाईँहरू कहाँबाट लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गर्न सक्नु साथीहरू, कमेन्ट गर्नुहोस् त सबैले हामीलाई कहाँदेखि लाइभ हेर्दै हुनुहुन्छ। तपाईँले जुन पेजबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला। ती लाइभहरू, ती कमेन्टहरू मात्रै हामी हेर्नेछौँ, ती लाइभ कमेन्टहरू मात्रै हामी यहाँ कमेन्ट नामहरू पढ्नेछौँ। ल ओके, सबै साथीहरूले सेयर गर्नुभयो, सेयर गरिदिनुहोस् है। ल मैले आजको लागि क्लास सुरु गरेँ है साथीहरू। आजको लागि पहिलो क्वेसन हेर्नुहोस् के रहेछ। सेट 5 को पहिलो क्वेसन ऐन नियम संविधानबाट प्रश्न परेको छ। नमस्कार, नमस्कार सबैलाई दोलखाबाट नमस्कार कृष्ण, नमस्कार कल्पना रामेछाप, सन्जु पटेल, कपिला घिमिरे। पहिलो प्रश्न स्क्रिनमा आइसक्यो, सबै साथीहरूले कमेन्ट गर्नुहोस् त। तपाईँहरूले पढाइ सेवाको पेजमा आएर कमेन्ट गर्नुहोला है। कपिला घिमिरे, कृष्ण, जितेन्द्र मण्डल। शिक्षक सेवा आयोग नियमावली 57 के का आधारमा तर्जुमा गरिएको हो? शिक्षा ऐन 2028, नेपालको संविधान 2072, शिक्षक निर्देशिका, शिक्षाको इश्तिहार 1996। यमके रानी, लाक्पा, विनिता, रोशना अगाडिपट्टि एक लेख्नुहोस् है, एक लेख्नुहोस् कृपया, एक लेखिदिनुहोस् त, एक लेखिदिनुहोस्। लोकराज गुड इभिनिङ, सप्तरीबाट लेखनाथ मण्डल, दोलखाबाट लाक्पा, राजन स्वागतम छ हजुरलाई, सरिता, शेरबहादुर, कृष्ण, सङ्गीता, रिङ्कु, थरुनी, नेपाली, सनोज, लल्लु यादव, नम्बर अगाडि एक लेख्नुहोस् त, जितेन्द्र मण्डल, दीपक होरी, सबैको याद साथीहरू। ल ओके, फर्स्ट क्वेसनको आन्सर के रहेछ हामी चेक गरौँ है। ओके, नेपालको संविधान 2072 शिक्षाको इश्तिहार होइन, शिक्षक निर्देशिकाबाट बन्ने कुरै हुँदैन। कुनबाट रहेछ भन्दा शिक्षा ऐन 2028 को आधारमा शिक्षक सेवा आयोग नियमावली 2057 तर्जुमा गरिएको हो, बनाइएको हो। नेपालको संविधान 2072 यो भनेको त के हो? सबै ऐनहरूको राजा, मूल कानुन भइहाल्यो। शिक्षक निर्देशिका भनेको के हो साथीहरू? शिक्षक सहयोगी, शिक्षकको सहयोगी, शिक्षकको मित्र, शिक्षण सिकाइ क्रियाकलापलाई सहजीकरण गर्ने कार्य गर्ने एउटा पुस्तिका शिक्षाको इश्तिहार भनेको यो पनि एक प्रकारको कानुनै थियो बनाइएको 1996 मा है। 1900 विक्रम सम्वत 1996 मा शिक्षाको इश्तिहार जारी गरिएको थियो। आजको लागि 2 नम्बर प्रश्न, साथीहरू कमेन्ट गर्नु सबैले, कमेन्ट गर्नुहोस् सबैले। तपाईहरुले विभिन्न ग्रुपहरूमा सेयर पनि गरिदिनु होला है। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको सेवा, न्यूनतम सेवा शर्त सुविधा कसरी सुनिश्चित गर्छ है? विद्यालय बेस लेखनाथ मण्डल, धन्यवाद तपाईलाई, यस्तो राम्रो कुरा गरिदिनुहुन्छ, कहिलेकाहीँ मक्ख परिन्छ है। दफा 19 या सुरेन्द्र मण्डल, गुड। आवश्यक विधान बनाएर, सम्बन्धित अधिकारीको स्वीकृति लिएर, अभिभावकहरू बोलाएर, बजेटको आधारमा हिसाब गरेर कसरी गरिन्छ? विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा। यो साथीहरू, यो क्वेसन बिहान हामीले सेटमा लिएका थियौँ, तपाईँहरूले एक्जाम दिनुभएको थियो। साथीहरू कति पास हुनुभयो, फेल हुनुभयो, कुन कुन एन्सरमा ठिक लगाउनु भयो, कुन एन्सर सही हो, कसरी सही हो भनेर हामीले फिडब्याक दिने गरेका छौँ साथीहरू। ल 2 नम्बर अगाडि लेख्नुहोस् त। जितेन्द्र, पार्वती, लेखनाथ, दीपक, ओके, सरिता, मुना, यमके, तारा, हिरा, अगाडि 2 लेख्नुहोस् है सबैले। नेपाली सनोज, अर्जुन, कृष्ण, कस्तो राम्रो नाम, अर्जुन र कृष्ण सँगसँगै आउनुभयो। धनराज, सन्तोषी, ल गरिश्मा, कविता, मुकेश, उषा, थरुनी, ल एकको कुन सर भन्नुभयो 2028 एकको है। एकको चाहिँ शिक्षा ऐन 2028 अनुसार सम्बन्धित अधिकारीले होइन, बजेट छ भनेर होइन, अभिभावक बोलाएर हुँदैन, के गर्नु साथीहरू? आवश्यक विधान बनाएर है, आवश्यक विधान बनाएर विद्यालयमा स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त सुविधा, शर्त र सुविधाहरू आवश्यक विधान बनाएर मात्रै गर्न सक्छ, सम्बन्धित अधिकारीबाट होइन। बजेट छ भनेर बढी बाँड्न मिल्दैन, अभिभावक बोलाएर पनि होइन। नम्बर 3 प्रश्न, ऐन नियम संविधानबाट। अब जानुस् त ल, शिक्षा ऐन 2028 को कुन दफाले दिएको अधिकार प्रयोग गरी शिक्षा नियमावली बनाइएको हो? क्वेसन नम्बर 1 सँग धेरै कुरा रिलेट छ यो साथीहरू। 3 को एबिसिडी लेख्नुहोस् त ल। पहिलो कमेन्ट बिपिसा, एमके एक्ट, कहिले काहीँ जान्छ हौ सन्तोषी, मेन अगाडि 3 लेख्नुहोस् न। खै हिरा, विनिता, ऋतु, रामकुमार नम्बर छैन, सरिता, एक्ट कोरी, तारा केसी, लक्ष्मी मगर, आशा सुनार। ओके साथीहरूले अझै कमेन्ट गर्नुहोस् त। कोपिला, माया, सङ्गीता, यो प्रश्न बिग्रिएको थियो भन्नुभयो, अब अहिले मिलाउनुहोस् न है, अब अहिले मिलाउनुहोस्, मिलिहाल्छ। तपाईँहरू मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजमा आएर मात्रै कमेन्ट गर्नुहोस् है, अरू कमेन्ट म हेर्न मिल्दैन। ओके ल, क्वेसन नम्बरले क्लियर गरिदिनु भन्नुभयो, के भने अब बुझिनँ मैले। ओके अब हेर्नुहोस् यसको आन्सर के रहेछ। दफा 29, दफा 50, दफा 20, दफा 19 है करेक्ट एन्सर। शिक्षा, तपाईँले शिक्षा ऐन पल्टाएर हेर्नुभयो भने शिक्षा ऐनको दफा भन्ने हुन्छ है, दफा भन्ने हुन्छ। संविधान भए के हुन्छ? धारा भन्ने हुन्छ। ऐनमा के हुन्छ? दफा भन्ने हुन्छ है, दफा, उपदफा। संविधानमा के हुन्छ? धारा, उपधारा। ओके, दफा 19 ले आवश्यक परेमा है अरू नियमावली बनाउन सक्ने भन्ने अधिकार अख्तियारी दिएको छ। त्यसकै आधारमा शिक्षा नियमावली 2000 कति साथीहरू 2059 बनाइएको हो। यसकै आधारमा शिक्षक सेवा आयोग नियमावली 2057 बनाइएको हो। ल ओके, नम्बर 4 प्रश्न हेर्नुहोस् त। हामीसँग प्रश्न धेरै छन्, म आज अलि फास्ट जान्छु, साथीहरूले कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 4 स्क्रिनमा आइसक्यो।
मिनबुढा धन्यवाद। नेपालको संविधानको कुन भागमा राज्यका निर्देशक सिद्धान्त नीति दायित्व सम्बन्धी व्यवस्था गरिएको छ? भाग 3, भाग 4, भाग 5, भाग 2। ल, नेपालको संविधान 2072 को कुन भागमा हेर्नु है? एनमा नियम हुन्छ के भन्नुभएको कविता सिंह? एनमा नियम नभए के हुन्छ साथी? एनमा हुने नियम हो। तपाईँले के भन्नुभएको बुझिनँ मैले। ल के कुनमा छ हेर्नु साथीहरू, कति रहेछ? राज्यका निर्देशक सिद्धान्त नीति दायित्व भन्ने व्यवस्था कुन भागमा? भाग 3, भाग 4, भाग 5, भाग 2। दीपक ओली, सरिता, लक्ष्मी, लवदिल, माया, चन्द्रकला, मुना घरती। नम्बर लेख्नुहोस् हजुर, नम्बर लेख्नुहोस् न। ओमकला, सन्तोषी आले 4 को बी, मनोज गेवाली ओके 4 को ए लेख्नुभयो साथीहरू, 4 को ए चाहिँ होइन है। कुन हो एन्सर? तपाईँहरूले कण्ठ पारिसक्नु भएको होला। ल हेर्नुहोस्, राज्यका निर्देशक सिद्धान्तहरू कहाँ छन् साथीहरू? राज्यका निर्देशक सिद्धान्त नीति दायित्व सम्बन्धी व्यवस्था भाग 4 मा व्यवस्था गरिएको छ। आजको लागि नम्बर 5 प्रश्न स्क्रिनमा आइसक्यो, कमेन्ट गर्नुहोस् त। 5 नम्बर प्रश्न, नेपालको, ल यो भनेको चाहिँ एन नियम संविधानबाट अन्तिम प्रश्न, नेपालको संविधानद्वारा प्रदत्तहरूको हकको प्रचलनका लागि कुन धारामा लेखिए बमोजिम संवैधानिक उपचारको हक हुनेछ भन्ने व्यवस्था छ। ल तपाईँले एकपल्ट फेरि संविधान पल्टाएर हेर्नुपर्छ साथीहरू। अगाडि 5 लेखिदिनु सबै साथीहरूले, अगाडि 5 लेखिदिनुहोस् त। अगाडिपट्टि 5, धारा 122, 133, धारा 125, 135, धारा 111, 122, धारा 133, 144। ल सम्पूर्ण साथीहरूले कमेन्ट गरिदिनुहोस् है, कमेन्ट गरिदिनुहोस् त। यो कुरा कहाँ उल्लेख गरिएको छ? लकी 5 को लाक्पा, पूजा, जितेन्द्र श्रेष्ठी, रिता वास्तोला, भीमबहादुर हमाल, नेपाली सनोज 5 को सी लेख्नुभयो, लोकराज, रेणु, लक्ष्मी। ल के थाहा छैन भने पनि पाइन्छ है, थाहा छैन पास भन्न पनि पाइयो। 122 हो, 122 होइन, 125 हो होइन, 111 हो होइन, 133 र 144। तपाईँले एकपटक संविधान पल्टाएर हेर्नुहोला। धारा 133 र धारा 144 मा के रहेछ एकपटक तपाईँले संविधान पल्टाएर हेर्नुहोला है। त्यो लेखियो, यो दुईटामा लेखिए बमोजिम नेपाली नागरिकले के पाउने हुन्छ त भन्दा संवैधानिक उपचारको हक, संवैधानिक उपचारको हक पाउने व्यवस्था गरिएको छ। ल यो भयो एन नियम संविधान। अब आयो साथीहरू आइसिटीबाट। ओके, रामखुसी यादव भोलि दिनु होला एक्जाम है। हाम्रो भोलि पनि बिहान 6 देखि तपाईँले साँझ 6 बजीसम्म एक्जाम दिन सक्नुहुन्छ। शैक्षिक प्रविधिमा कुन पर्दैन? शैक्षिक प्रविधिमा कुन पर्दैन? नम्बर 6 रामखुसी, अर्जुन, जितेन्द्र। शिक्षण सिकाई कला र विज्ञान है। शिक्षण सिकाई सम्बन्धी व्यवहार विज्ञान, सङ्गठित ज्ञानलाई व्यवहार र प्रयोगमा ल्याउने व्यवस्थित प्रक्रिया, शिक्षण सिकाइमा मूल्य विकास गर्ने प्रक्रिया। ल के 6 को साथीहरूले 6 को एबिसिडी है। तपाईँले मलाई जहाँबाट लाइभ हेर्दै हुनुहुन्छ भने पनि पढाइ सेवाको पेजको कमेन्ट मात्रै म पढ्ने हुनेछु। कहाँ जानुभयो? कहीँ गएको छैन हौ साथी, यहीँ छु म। तपाईँ चाहिँ कहाँ जानुभयो? किशोर केसी, कोपिला, केही सुनिँदैन त मेरोमा। साथी साउन्ड नआएको हो, एकपल्ट चेक गरिदिनुहोस् त, साउन्ड आएको कि छैन। ओके, ग्रीष्मा, सुजाता, प्रतिमा कार्की, साथीहरूले कमेन्ट गर्नुहोस् त। लक्ष्मी, सरस्वती, छकोटी, सविता, ढुङ्गाना, चेक गर्नुहोस् एबिसिडी के रहेछ हेर्नुहोस् त। आन्सर शिक्षण सिकाइको कला र विज्ञान हो त? विज्ञान होइन।
शिक्षण सिकाइ सम्बन्धी व्यवहार विज्ञान हो होइन। सङ्गठित ज्ञानलाई व्यवहार प्रयोग गर्ने व्यवस्थित प्रक्रिया होइन। शिक्षण सिकाइमा मूल्य विकास गर्ने होइन साथीहरू। शैक्षिक प्रविधिले कहाँ मूल्य विकास गर्छ र? सिकाउने तरिका फरक हुन सक्छ, सिकाउने कन्टेन्ट त्यही होइन र हामीले पढ्ने कन्टेन्ट त्यही होइन। कम्प्युटर प्रयोग गरे पनि, मोबाइल प्रयोग गरे पनि, जे प्रयोग गरे पनि सिक्ने कन्टेन्ट के हो? हामीले त्यही कुरा हो, एउटै कुरा पढ्ने हो, एउटै कुरा सिक्ने हो। त्यसैले कुन पर्दैन भन्दाखेरि शिक्षण सिकाइमा मूल्य विकास यसले गर्ने होइन। यो एउटा सिकाइ कला पनि हो नि, प्रविधि होइन त, व्यवहारिक विज्ञान हो यो। सङ्गठित ज्ञानलाई व्यवहार प्रयोगमा ल्याउने व्यवस्थित प्रक्रिया हो, विद्यार्थीले सहज ढङ्गले बुझ्छन् भन्ने कुरा है। नम्बर 7 प्रश्न, यो पनि आइसिटीबाटै भन्नुपर्छ। ल, दूर शिक्षा प्रणालीका रूपमा रेडियो नेपालबाट तालिम प्रसारण कहिलेदेखि गरियो? कहिलेदेखि गरियो? साथीहरूले कमेन्ट गर्नुहोस् त। 2035, 2037, 2038, 2039। ल साथीहरूले कमेन्ट गर्नुहोस्। साथीहरूले नेपालमा दूर शिक्षा प्रणालीका रूपमा रेडियो नेपालबाट तालिम प्रसारण कहिलेदेखि गरियो? 35, 37, 38, 39। ट्रेनिङबाट हो। अरे जिन्दगी थाहा छैन तपाईँलाई कुनबाट भन्ने कुरा अहिलेसम्म। ल हेर्नुहोस्, 35, 36, 37, 38। What is the correct answer? 2037। नेपालमा दूर शिक्षा प्रणालीका रूपमा रेडियोबाट तालिम, हेर्नुहोस् है, रेडियोबाट तालिम चाहिँ रेडियोबाट, यो भनेको दूर शिक्षा होइन त, दूर शिक्षाबाट तालिम सुरुवात है, तालिमको सुरुवात 2037 तपाईँले याद गर्नुहोला मिति। नेक्स्ट क्वेसन हेर्नुहोस् त, कसले हिस्ट्री भन्नुभयो? त्यो पनि आइसिटी साथीहरू है। दूर शिक्षा भने के हो साथीहरू? आइसिटी हो कि होइन? आठ ठकुरी। ल 8 नम्बर अगाडि 8 कसैको लेख्नु भएन है, बी नम्बर लेखिसक्यो आनन्द। कोपिला घिमिरे 7 लेख्नु भएको छ। 8 नम्बर जाउँ न। VLC media player, MX player, MS PowerPoint, all of the above. Multimedia software कुन हो? कल्पना, कोपिला, ग्रीष्मा, एमके, मिन, विनिता, दुईटा विनिता, गायत्री, मनोज गेवाली सम्मलाई। ल VLC media player, MX player, MS PowerPoint सबै ठिक छ। It means what? All of the above सबै ठिक छ है। मल्टिमिडिया सफ्टवेयर सबै, यो पनि हो। भिएलसी मिडिया प्लेयरले भिडियो है साथीहरू, भिडियो खोल्छ। ओके, भिआइडिइओ भिडियो खोल्छ। एमएक्स प्लेयरले के खोल्छ? म्युजिक खोल्छ, राइट। पावर पोइन्ट भने के हो एउटा है, यसलाई हामी के भन्छौँ? एमएस को अफिस प्याकेज भन्छौँ। यसलाई पिपिटी पनि भनिन्छ है, पावर पोइन्टलाई, सबै भनेका चाहिँ मल्टिमिडियाका सफ्टवेयर हुन्। 9 नम्बर, ल क्वेसन नम्बर 9 साथीहरूले कमेन्ट गर्नुहोस् त, 9 नम्बर के रहेछ? ओके, आइबिएम भन्दा छुट्टै अपरेटिङ सिस्टम भई कम्प्युटर निम्नमध्ये कुन हो? 9 को ABCD, Apple Macintosh, Dell, Acer, Toshiba. पहिलो कमेन्ट मनोज गेवाली, सरी कल्पना गेवाली 9 को ए, मिन बुढा 9 को ए, एक ठकुरी, रचना गायत्री 9 को एबिसिडी लेख्नु है। नारायण, दिपा, विनिता, खै नम्बर लेख्नुहोस् प्लिज, नम्बर। जितेन्द्र मण्डल, चन्द्रावती 9 को ए, आशिष ए 100%, कल्पना, अनावश्यक कमेन्ट तपाईँ नगर्नु है, अनावश्यक कमेन्ट नगर्नुहोस्। प्रेम, सङ्गीता, रेणु, श्रेष्ठी, नम्रिता, सुनिता चौलागाई नम्बरै छैन हौ, खै नम्बर लेख्नुहोस् न। ओके, हेर्नुहोस् त कुन रहेछ, आइबिएम भन्दा छुट्टै अपरेटिङ सिस्टम भए कहाँ रहेछ? एप्पल म्याकिन्टोस है साथीहरू, एप्पल म्याकिन्टोस, एप्पल म्याकिन्टोसमा के रहेछ हेर्नुहोस् त छुट्टै। ल भन्नुहोस् आइबिएम भने के हो? इन्टरनेसनल, I भनेको इन्टरनेसनल बिजनेस, बी भनेको बिजनेस, यम भनेको के हो साथीहरू? Machine, international business machine. एप्पलको छुट्टै अपरेटिङ सिस्टम छ, राइट? एप्पलको छुट्टै अपरेटिङ सिस्टम छ। बाँकीको अपरेटिङ सिस्टम कुन हो त भन्दा आइबिएम को अपरेटिङ सिस्टम छ यिनीहरूमा चाहिँ है। 10 नम्बर, 10 नम्बर प्रश्न साथीहरू, देहायका मध्ये शक्तिशाली कम्प्युटर कुन हो? Super computer, mainframe, micro computer, all of the above. Super, mainframe, micro, all of the above. ल अगाडिपट्टि 10 तपाईँ लेख्नुहोस् त, 10, 10 नम्बर, 10 कल्पना, नम्रिता, मिन, यमुना, एमके, मुकेश कुमार, विनिता, वीरबहादुर, सिजापति, एक ठकुरी, विनोद कडाइत। ओके ल चेक गरौँ कुन रहेछ अब। ल प्रतिमा, भीम, कोपिला, दिल, ल दिल, mainframe, all of the above, micro computer. What is the best answer? Super computer. हेर्नुहोस् है, सुपर नामै के छ त हेर्नुहोस् त, सुपर कम्प्युटर छन्। एक पटकमा एउटा कम्प्युटरमा सबैजना होइन, सबै भनेको धेरै, 100 जना भन्दा बढी युजर्सले एकै पटकमा काम गर्न सक्छन् है सुपर कम्प्युटर। यो भने के को लागि थाहा छ तपाईँहरूलाई? के को लागि हो सुपर कम्प्युटर? रिसर्चको लागि है, इन्जिनियरिङ रिसर्चको लागि, यो व्यावसायिक पर्पोजको लागि। ओके ल हेर्नुहोस्, मेन फ्रेम कम्प्युटर पनि रिसर्चको लागि नै हो। ओके, हामीले प्रयोग गर्ने कम्प्युटर कुन हो अब? माइक्रो कम्प्युटर, पर्सनल युजको लागि प्रयोग हुन्छ है। 11 ल यहाँसम्म आइसिटी आयो। अब आयो शिक्षाको पाटो। 20वटा प्रश्न हामीसँग छन्, 20वटा प्रश्न शिक्षाको पाटोमा 20वटा प्रश्न। सबै साथीहरूले पेजलाई विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस् त, सबै साथीहरूले सेयर गर्नुहोस् है। अन्तर्दृष्टि सिकाइको प्रयोग शिक्षण क्षेत्रमा मूलत कुन रूपमा गर्न सकिन्छ? अवधारणा निर्माण, अवधारणा निर्माण र समस्या समाधान, प्रतिक्रियाको सम्बन्ध, नयाँ सम्बन्धको खोजी। हेरौँ कुन एन्सर रहेछ। अवधारणा निर्माण, समस्या, नयाँ सम्बन्ध, प्रतिक्रियाको सम्बन्ध। What is the correct answer?
अन्तर्दृष्टि सिकाइ अवधारणा निर्माण है र समस्या समाधान गर्नको लागि बेस्ट हेर्नु है। यी भन्दा पनि बेस्ट चाहिँ को हो त हामी के हेर्छौँ? बेस्ट एन्सर हेर्छौँ है, राइट? बेस्ट अप्सन, ल हेर्नुहोस्, बेस्ट अप्सन हामी हेर्छौँ भएको मध्ये अन्तर्दृष्टि सिकाइको। जाउँ प्रश्न नम्बर 12। ल 12 को खै 12 जाउँ साथीहरू। रेणु, रेखा कुमारी, सबैभन्दा भन्ने शब्द दुईटा कुनै पनि पर्दैनन्, दुईवटा तीनवटा कहिल्यै पर्दैनन्। ल ओके गुड, यस साथीहरूले कमेन्ट गर्नुहोस् त। नम्बर 12 आइसक्यो स्क्रिनमा। गायत्री, कल्पना, मिन, तपाईँले कमेन्ट सुरुमै गर्नु है। 12 नारायण कार्की सरू 12 को 3 लेख्नुभयो। कार्यपरक सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तको सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक छैन? कुन भनाइ ठिक छैन हेर्नु है। सिकाइका लागि सिकारुको सक्रियता महत्त्वपूर्ण हुन्छ। पुनर्बलको प्रतिक्रिया के सम्बन्ध प्रतिक्रियासँग हुन्छ। सिकाइका लागि पुनर्बल र अभ्यासको आवश्यकता पर्दछ। उद्दीपक र सहचार्यबाट सिकाइ हुन्छ। ल तपाईँहरूले कमेन्ट गर्नुहोस् त कुन रहेछ महत्त्वपूर्ण पुनर्बल, उद्दीपक, सिकाइ। हेर्नु है, भनाइ ठिक छैन भन्दा उद्दीपक र सहचार्यबाट सिकाइ हुन्छ भन्नु चाहिँ बेस्ट एन्सर। पुनर्बलको सम्बन्ध प्रतिक्रिया, सिकारुको सक्रियता हुनु पर्यो कार्यपरकमा होइन, बीएफ स्किनर, राइट? हुन्छ कि हुँदैन भन्नुहोस् त। यो मुसाले के गर्छ? विभिन्न त्यो ठाउँमा हिँड्दा हिँड्दै घुम्दा घुम्दै लिभर किच्छ अचानक होइन। ल ओके, पुनर्बल चाहिहाल्यो अभ्यासको लागि। नम्बर 13, नम्बर 13 हेर्नुहोस् त, कार्यपरक सम्बन्धन 13, विद्यालय शिक्षाका पाठ्यपुस्तकको विकास, उत्पादन र वितरण कार्यमा तलका मध्ये कसको सहभागिता गराउने नीति अवलम्बन गरिनेछ? यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को कुरा गरिरहेछौँ हामी। सरकारी निकायलाई सशक्त बनाई समयमा नै उपलब्ध गराउने, स्थानीय निकाय मार्फत व्यवस्थापन, दात्री निकायबाट सहयोग प्राप्त, खुल्ला प्रतिस्पर्धाका आधारमा निजी क्षेत्रको सहभागिता गराउने। त्यही त साथी कपिला, त्यही देखिँदैन अन्तिममा मिलाएर आइयो भने यो उल्टोमा टिकान आइन्छ। 13 को एबिसिडी। ल प्रतिमा, विनिता, मुकेश, यमुना, गायत्री लामिछाने, केशव, सरिता कार्की 13 को ए, प्रेम खड्का बी। कुन रहेछ हेरौँ। सरकारी निकाय, स्थानीय निकाय, दात्री निकाय। What is the best answer? खुल्ला प्रतिस्पर्धा गरायो भने बल्ल विद्यार्थीहरूले पाठ्यपुस्तक प्राप्त गर्न सक्छन् भन्ने नीति अवलम्बन गरिनेछ। कसले गर्ने यो? एनसीएफ 2076, नेसनल करिकुलम फ्रेमवर्क 2076 ले भनेको कुराहरू भनिरहेको छु मैले है। 14, क्वेसन नम्बर 14 साथीहरूले कमेन्ट गर्नुहोस् त। सामाजिक समानता, सामाजिक समानता आधारित एवं पक्षपात रहित पाठ्यक्रम, पाठ्यपुस्तक र अन्य शिक्षण सामग्री निर्माण प्रक्रिया तलका मध्ये कसको सहभागिता रहन्छ? ल साथीहरूले कमेन्ट गर्नुहोस् है, कसको सहभागिता रहन्छ? विशेषज्ञ, सामुदायिक रूपमा पिछडिएका सबै जात जाति, सरकारी निजी क्षेत्र, शिक्षक, विद्यार्थी, अभिभावक, शिक्षक, प्रधानाध्यापक र सरकारी प्रतिनिधि। ओके साथीहरूले कमेन्ट गर्नुहोस् त। 14को एबिसिडी, 14को एबिसिडी साथीहरू सबैले कमेन्ट गर्नुहोस् है। पूजा, कपिला, जितेन्द्र, रामखुसी, भीमबहादुर। सामाजिक समानतामा आधारित हुनु पर्यो साथीहरू है त। सामाजिक समानतामा आधारित हुनु पर्यो, पक्षपात रहित पाठ्यक्रम बनाउनु पर्यो। हेर्नुहोस् है, पक्षपात रहित पाठ्यक्रम बनाउनु पर्छ। तलका मध्ये कसको सहभागिता रहनेछ? एबिसिडी। धेरैको अहिले मिक्स कमेन्ट हेरिसकेँ मैले। ल रिता बास्तोला, हेर्नुहोस् त, सरकारी निजी हो, शिक्षक प्रह हो, शिक्षक विद्यार्थी अभिभावक हो, होइन। को चाहियो त? पाठ्यक्रम बनाउने काम। अब हेर्नु है यहाँ के कुरा छ, के गर्नु पर्यो रे? पाठ्यक्रम बनाउने, पाठ्यपुस्तक बनाउने, राइट? हेर्नु है, पाठ्यक्रम बनाउने, पाठ्यपुस्तक बनाउने, अन्य शिक्षण सामग्री बनाउने काम निजीले गर्छ र गर्दैन, यो एन्सरै आएन। शिक्षकले बनाउने पाठ्यक्रम, प्रहले पाठ्यक्रम बनाउँछ, शिक्षकले बनाउने, विद्यार्थी अभिभावकले बनाउँछ कहिले पाठ्यक्रम बनाउनेको त? पाठ्यक्रम बनाउने काम विशेषज्ञ तथा सामुदायिक रूपमा पिछडिएका सबै जात जातिहरूले बनाउने हो नि पाठ्यक्रम। 15। ल विद्यालय सुधार योजनाको चक्रमा नपर्ने कुन हो? प्रयोग, कार्य, योजना, समीक्षा। 15 साथीहरूले कमेन्ट गर्नुहोस्, 15 नम्बरको एन्सर के रहेछ? 15 साथीहरू, 15। कल्पना, नम्रिता, यमुना, ग्रीष्मा। विद्यालय सुधार योजना एसआइपी साथीहरू है, एसआइपी कुरा गरेछौँ हामीले। नारायण कार्की, ग्रीष्मा थापा, रामकली, तारा, कुसुम, मिनबुढा, सरिता कार्की र तारा पौडेल। डी नम्बर छैन, क्वेसन नम्बर आउँदैन लेख्न है। प्रयोग, कार्य, समीक्षा, योजना। हेर्नुहोस् त, प्रयोग किन चाहियो एसआइपी को लागि? एसआइपी को लागि प्रयोग चाहिँदैन है। विद्यालय सुधार योजना को लागि के हुन्छ? कार्य चाहियो, समीक्षा गरिन्छ, योजना बनाइन्छ। योजना बनाउने पहिला परिचय हुन्छ अझै है, योजना बनाउने, कार्य गर्ने, समीक्षा गर्ने। 16 एकदम सजिलो प्रश्न तपाईहरुको लागि। ल साथीहरू कमेन्ट गर्नुहोस् त, गुटुङटुङ कमेन्ट हान्नुहोस्। दृष्टिविहीन विद्यार्थीको लागि हेर्नुहोस् त, दृष्टिविहीन विद्यार्थीको लागि दृष्टिविहीन विद्यार्थीका लागि कुन शैक्षिक सामग्री उपयोगी मानिन्छ? टेलिभिजन, कालोपाटी, सन्दर्भ सामग्री, रेडियो। दृष्टिविहीन एकदम सजिलो एन्सर होइन त यसको। ल हेर्नुहोस् कुन एन्सर रहेछ। टेलिभिजन हेर्छ, दृष्टि टिभी के हेर्ने, कालोपाटी के देख्छ, सन्दर्भ सामग्री पढ्नु पर्ला, आगै देख्दैन, के गर्ने अब? सुन्नु पर्यो साथीहरू, सुन्नु पर्यो कानले है।
कानले सुन्नु पर्यो नि त। दृष्टि नभएका व्यक्तिहरूको लागि के गर्नु पर्यो त भन्दा रेडियो चाहियो सुन्ने। 16 सकियो। 17 ल सबैको मिल्यो। नम्बर 16 त सबैलाई बधाई। 17मा साथीहरू जाउँ त अब। 17 हेर्नु है, 16 कमेन्ट छोडिदिनु। अब 17मा जाउँ। कपिला, रेखा कुमारी यादव, अगाडिपट्टि क्वेसन नम्बर लेखिदिनु न। ल अनुस्मृति, तारा, अर्जुन राज गिरी, 16 सकियो। पूजा पोखरेल, संसारकै सबभन्दा सजिलो आन्सर। लेखनाथ, कविता। 17 खोइ, शिक्षा शास्त्रमा भर्नाका लागि प्रवेश परीक्षा लिने प्रचलन छ, यो तलका मध्ये कुनसँग सम्बन्धित छ? नारायण, कल्पना, बेनिता, श्रद्धा। प्रारम्भिक मूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन, मापन, निर्णयात्मक मूल्याङ्कन। Which is the best answer? ल Hira, Susmita, at Lakshmi, Shrestha, Yamki Rani, Minbuda, Prem Khadka. ल रिच, रिच। ओके, ल रिच हेर्नुहोस् त, निर्माण होइन, निर्णय होइन, मापन होइन। What is the best answer? प्रारम्भिक मूल्याङ्कन। इन्ट्रान्स लिनु पर्यो नि त, प्रवेश परीक्षा भने इन्ट्रान्स हो कि होइन? तपाईँ शिक्षा शास्त्रमा है, तपाईँ एजुकेसन पढ्न जानुभयो, ओके, तपाईँ एजुकेसन पढ्न जानुभयो, तपाईँलाई फर्स्ट के लिन्छ? एउटा इन्ट्रान्स एक्जाम हुन्छ नि, राइट? इन्ट्रान्स एक्जाम हुन्छ। इन्ट्रान्स एक्जाम भने के हो? तपाईँको प्रारम्भिक मूल्याङ्कन गरेको होइन त? प्रारम्भिक मूल्याङ्कन, निर्माण त हुँदै होइन, निर्णय त पास गएपछि बल्ल लिने हो होइन? पास हुन्छ हुँदैन भनेर लिने, अन्तिममा लिने, सुरुमा होइन नि त। मापन त कुरै होइन यो। 18औं प्रश्न हेर्नुहोस्, क्वेसन नम्बर 18। ल निर्णय नै हुन्छ, फेल पास गर्छन्। ओके, त्यो होइन सर, आठकुरी होइन। निर्णय कहिले हुन्छ भन्दा वर्षको अन्त्यमा हो, त्यो त सुरुको हो नि त। भौतिक अभौतिक वस्तु, शक्ति अथवा अवस्थाहरूमा निहित गुणहरूको परिमाणात्मक लेखाजोखालाई के भनिन्छ? मापन, मूल्याङ्कन, परीक्षण, लेखाजोखा। परिमाणात्मक लेखाजोखा हेर्नु है। सन्तोषी हाले तपाईँले पछाडि हेर्नु होला है भिडियो। ल मापन, मूल्याङ्कन, परीक्षण, लेखाजोखा। What is the best answer? Okay, नमस्कार, लाइट नभएर स्वागतम। पूजा, हिरा 18 को एबिसिडी, लक्ष्मी मगर, कोपिला 12 घरे, ल 12 घरे नानी, जितेन्द्र मण्डल सर 18 ए, तारा केसी थापा, सम्झेर मिलाएको गुड, अनुस्मृति दामरी, दामरी, दामरी अयर, नेपाली, नेपाली मनिषा। ओके, हेर्नुहोस् त, मूल्याङ्कन, लेखाजोखा, परीक्षण, मापन। ल हेर्नुहोस् त, परिमाणात्मक छ नि, परिमाणात्मक निहित गुणहरूको परिमाणात्मक भनेपछि मापनपट्टि गयो, मूल्याङ्कन होइन, लेखाजोखा छुट्टै भयो, परीक्षण भनेको जाँच गर्ने काम हुन्छ। 18 सकियो, 19। अब आयो साथीहरू परिभाषा। 18 को बी होइन, कविता सिंह ए हो है। हिरा श्रेष्ठ ल के, सुनिता अगाडि नम्बर लेख्नुहोस् हजुर। नम्रता, लोकेन्द्र 18 को ए, लभदिल भनेको खोइ के को बी साथी? यो नाम चाहिँ लभदिल छ। क्वेसन नम्बर आरे। ठाकुर मैनाली छैन क्वेसन नम्बर ए। Rita Bastola, Anju, Steven Thorndike, Nunley Lodge। 19 को एबिसिडी, 19 को सक्यो हामी साथीहरू। यदि कुनै वस्तुको अस्तित्व छ भने यो अस्तित्व कुनै परिमाणात्मक स्वरूपमा हुन्छ र यदि कुनै वस्तु परिमाण पाइन्छ भने यसको मापन गर्न सकिन्छ। यो मापन सम्बन्धी विचार कसको हो? 19 आइसक्यो हामी। 18 कमेन्ट छोडिदिनुहोस् अब। 19 को पहिलो कमेन्ट विनिता बुढा, एक ठकुरी, हिरा, ल मिन बुढा सी आयो, गायत्रीको ए, कसैले बी पनि भनिदिनुहोस्। प्रतिमा 19 को ए, जानकी, नेपाली, ल नेपाली पछाडि प्रेम, पछाडि सुनिता चौलागाई सी। ल के कसैको पनि एन्सर राइट आएन है, तपाईँले बिगार्नु भएको रहेछ एक्जाम। भीम, मनु, उमा कोइराला, एउटा कमेन्ट भेटेँ उमा कोइरालाको, स्टेमन ननली लर्स थर्नडाइक है। यो परिभाषा दिने व्यक्ति को हुन् साथीहरू? थर्नडाइक। ल हेर्नुहोस् के भने उनले चाहिँ वस्तुको अस्तित्व छ भने, चिज एक्जिस्टेन्स भन्छ नि, एक्जिस्टेन्स छ भने कुनै परिमाणात्मक स्वरूपमा हुन्छ, छ भने परिमाणमा हुन्छ। कुनै वस्तु परिमाणमा पाइन्छ भने यसको चाहिँ मापन गर्न सकिन्छ, परिमाणमा छ भने मापन। कुनै चिज छ भने है एक्जिस्टेन्समा छ, अस्तित्व भने त्यही हो नि त। ल 20 नम्बर प्रश्न, म आज अलि फास्ट गइरहेको छु, हाम्रो समय 1 घन्टा, क्वेसन 30वटा, एउटा क्वेसनलाई जम्मा not more than 2 minute टाइममा सक्नुपर्छ। ल के नाइस नाइस। विषय शिक्षण भन्नाले कस्तो शिक्षण व्यवस्थालाई बुझिन्छ? ल सबैको सही कमेन्ट अहिले त पढ्नै परेन। लक्ष्मी, तारा, तारा दुईटा सँगै आउनुभयो, प्रतिमा, सरू, निर्मला, मनु, सबैको सी हो साथीहरू। कसैले एबिसी ए र बी र डी भन्नु हुँदैन। हिरा, मनिता, मिना भट्टराई, सावित्री कार्की। ल कार्कीजी हेरौँ त, What is the best answer? भिन्न भिन्नै विषय, सजिलो है। विषय शिक्षण भने के हो साथीहरू? भिन्न भिन्नै विषय भिन्न भिन्नै शिक्षकले अध्यापन गराउने व्यवस्था। यति भएपछि अरू भन्नै पर्दैन, अरू भनेन मैले। 21औं अब। करेक्ट एन्सर 20 को सी। 21औं साथीहरू, अब 21 साथीहरू 21 गर्नुहोस् त। विषय शिक्षण, बहुकक्षा शिक्षण, कक्षा शिक्षण, नमुना शिक्षण। विषयगत दक्षताको आधारमा विभिन्न कक्षामा कुनै एउटा विषय एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था तलका मध्ये कुन हो? ल तपाईँले कमेन्ट गर्नुभयो। ओके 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 21 कल्पना, नारायण, लक्ष्मी, दयामरी, दामरी, दयामरी नाम पढ्न आएन, गायत्री, हिरा, प्रतिमा, कार्की। ल कार्कीसम्मलाई हेर्नुहोस् त, बहुकक्षा, नमुना, कक्षा, विषय, विषय 21 को एन्सरै एउटै होइन त। विषयगत दक्षता भने पछाडि के आयो साथीहरू? विषय शिक्षण आयो। एउटा शिक्षकले एक थरी एउटा प्याटर्नको विषय मात्रै पढाउन सक्ने, त्यही लेखा चाहिँ हेर्नुहोस् है। बहुकक्षा भनेको मल्टी क्लास होइन, नमुना मोडल क्लास मोडल शिक्षण पनि होइन, ग्रेड टिचिङ पनि होइन। 22 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, कमेन्ट गर्नुहोस् तपाईँहरूले। ल ओके हेर्नुहोस् त, कक्षा कोठा व्यवस्थापनमा तल कुन पर्दैन? एबिसिडी 22 को एबिसिडी, देवीलाल, सीता, मनिता, भीमबहादुर, मनु, प्रतिमा कार्की, सुनिता, निर्मला। ओके ओके कृष्ण शाही सम्मलाई है, कृष्ण शाही सम्मलाई। ल ल साईजी, कालो पार्टीको रखाई, विद्यार्थीको बसाई, कक्षा कोठा सरसफाई हुनु पर्यो। के चाहिँ पर्दैन भन्दा वार्षिक शैक्षणिक योजना चाहिँ कक्षा कोठा व्यवस्थापनमा यसको भौतिक व्यवस्थापनभित्र चाहिँ यो परेन साथीहरू। शैक्षणिक योजना बनाउने कार्य, कक्षा कोठा व्यवस्थापन पर्दै परेन। 23 नम्बर अब आयो साथीहरू परिभाषा। ऋतु, ममता, जितेन्द्र, सुनिता, अनुस्मृति, शारदा, 22 सक्यो साथीहरू। 23 गर्नुहोस् अब। लब्धिल क्वेसन नम्बर छैन फेरि पनि। आठ गुरी 22 को डी, पार्वती कुमारी दाहाल 22 को डी। 23 साथीहरू, अब हामी 23 मा पुगिसक्यौँ। शिक्षा मनोविज्ञानले जन्मदेखि वृद्ध अवस्थासम्मका सिकाइ अनुभवहरूको वर्णन र व्याख्या गर्दछ। यो विचार कसको? John Dewey, Crow and Crow, Duggal, Plato. ल 23 को पहिलो कमेन्ट। ल मिन बुढा, नम्रिता, कुसुम, विनिता, रित, हिरा। ओके ल यति हो। कल्पना गेवाली 23 को सी। चेक गरौँ, जोन डिवे हो, Plato, Duggal, Crow and Crow. ल correct answer Crow and Crow. सिकाइ अनुभवहरूको व्याख्या गर्ने भनेपछि क्रो एन्ड क्रो। नम्बर 24, सबैले बी कमेन्ट गर्नुभयो करेक्ट। एमके, कपिला, अनु, नेपाली, दीपक, सुनिता, 23 को ए। 24 ल अब 24 आयो। उत्तर बाल्य अवस्थामा खुसीपन केमा निर्भर हुन्छ? उपलब्धि, स्वीकृति, स्नेह, उपलब्धि, स्वीकृति, मनोरञ्जन, मनोरञ्जन, उपलब्धि, स्वीकृति र प्रवृत्ति, उपलब्धि, स्वीकृति र सृजनात्मक। 24, प्रश्न नम्बर 24, पहिलो कमेन्ट 24, मिन, विनिता, रित, विनिता, कल्पना, ल गेवाली कान्छी, दामरी, जितेन्द्र, कपिला, मिल्छ कहिले काहीँ झुकिएर, देवीलाल 24 को ए, यमके रानी। चेक गरौँ। ल यमके रानी हेर्नुहोस् त, उपलब्धि, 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 हेर्नुहोस् है, उपलब्धि त हो। स्वीकृति र स्नेह भए पछाडि खुसीपन आउँछ रे उनीहरूलाई। उपलब्धि सबैमा छ, स्वीकृति सबैमा छ, यहाँ के छ अब? स्नेह चाहियो। यहाँ हेर्नु, स्नेह, यहाँ प्रवृत्ति, यहाँ सृजनात्मक, यहाँ मनोरञ्जन। स्नेह चाहिन्छ बालबालिकालाई, माया पनि गर्नुपर्छ है। त्यही भएर त पढ्नुपर्ने साइकोलोजी हो त नि, शिक्षक बन्नको लागि होइन र। हामी के गर्छौँ? गाली गर्छौँ, पिट्छौँ, दब्काउँछौँ, हप्काउँछौँ, खोइ माया, खोइ प्रेम, खोइ स्नेह, के पनि छैन। अनि शिक्षक बन्न सकिन्छ? नम्बर 24 सकियो साथीहरू। 25 नम्बर साथीहरूले कमेन्ट गर्नुहोस् त। 25 नम्बर, वंशानुगत सम्पत्ति भने गुण है। ल कल्पना रामेछाप, यस्तो चाहिँ कमेन्ट नगर्नु होला, यो यस्ता कमेन्ट नगर्नु होला। कल्पना रामेछाप, हाँसेको रोको कमेन्ट नगर्नुहोस् है। वंशानुगत सम्पत्ति प्रस्फुटित हुन तलका मध्ये के चाहिन्छ? अभ्यास, वातावरण, परिपक्वता, सिकाई। परिपक्वता, सिकाई। वंशानुगत सम्पत्ति। सङ्गीता, रिस, विनिता, सरू, मुकेश, देवीलाल। ल देवीलाल सरको सी, मिन बुढाको बी, सङ्गीता क्वेसन नम्बर छैन सङ्गीता। अरे विनिता, एमके, जितेन्द्र, प्रतिमा कार्की, ओके सृजना धितालसम्मलाई। अभ्यास हेर्नुहोस्, परिपक्वता हो, सिकाइ हो, वातावरण। वंशानुगत चिज जुन छ, गुण छ, सम्पत्ति लेखिया छ यहाँ, यो गुण हो साथीहरू है। के चाहिँदो रहेछ? त्यही खालको इन्भाइरोमेन्ट क्रिएसन हुनुपर्छ कि अभ्यासले वंशानुगत के गरी आउँछ? आउँदैन। परिपक्वता भए पनि आउँदैन, सिकाइ त हुने गयो भएन। वंशानुगत गुण सर्नको लागि त्यही कुराको इन्भाइरोमेन्ट क्रिएसन हुनु पर्दछ। 26 नम्बर प्रश्न, पुनर्बल। भर्खर 20 को आयो मुकेश। 26, अपुरो थियो बिहान। ओके, पूर्वदासीहरूका त्यसलाई हामी चेन्ज गरौँ गयो होला, गरेको होला। सी करेक्ट हुनुपर्ने याक ठकुरी हजुरले भनेर हुनुपर्ने हुन्छ र। ल के विनिता आठ ठकुरी, ओके नम्रिता, मनु भट्ट, विनिता, यमके रानी 26 को डी लेख्नु भयो धेरैले। ल ओके, डी होला त। हेर्नुहोस् के रहेछ, पुनर्बल भनेको के हो? प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित। यो पुरस्कार दण्ड होइन, परिमाणको ज्ञान होइन, यो फिडब्याक पनि होइन। ओहो, यहाँ के भएछ? रातो लागेछ, प्रतिक्रियाको सम्भावना सम्बन्धित। ल ओके, डी आन्सर करेक्ट है। रातो लागे पनि it is the correct answer. ल सिस्टम कहिले काहीँ फेल खान्छ कि, कहिले काहीँ सिस्टमले धोका दिन्छ भन्ने कुरा यही हो। हेर्नुहोस्, सिस्टमले कहिले काहीँ धोका दियो तिमीले। ओके, नम्बर 27, 27 साथीहरू, 27 आयो है, 27 आयो। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षाका राष्ट्रिय उद्देश्य 7, 12, 11, 15। कमेन्ट ल साथीहरू, कमेन्ट गर्नुहोस् त। 27 लेख्नुहोस्। यस कल्पना मिन पुनर्बल दुई प्रकारका। Okay good. Manu, Sabina, Anusha, Devilal, B, Tara 26 होइन साथी, सुस्मिता 12, विनिता बी, नारायण कार्की, विनोद जङ, गायत्री लामिछाने। ओके, एउटा कमेन्ट हेरेँ मैले। ल 7, 12, 11, 15। What is the correct answer? माध्यमिक तहका शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेछन् त साथीहरू? 15वटा। 28 नम्बर प्रश्न। म आज अलिक फास्ट गइरहेको छु है। उत्प्रेरणा होइन हौ, फेरि कसले कमेन्ट हेर्न आँट मलाई मन लाग्यो, यहाँ कमेन्टै हेर्न भन्छु म त। खै हिरा श्रेष्ठ, प्रतिक्रियाको सम्भावना बढाउने त सम्भावनासँग सम्बन्धित पुनर्बल हो त्यो। हाल सञ्चालनमा रहेको शिक्षक पेसागत विकास तालिमका लागि नीतिगत योजनागत व्यवस्था तलको कुन दस्तावेजले तयार गरेको हो, तय गरेको हो? विद्यालय क्षेत्र सुधार कार्यक्रम, एसएस भन्छ नि हामी, एसएसटिपी होइन। देवीलाल के भन्नुभयो? सकारात्मक के भन्नुभयो? एकपल्ट फेरि म कमेन्ट तानेर स्क्रोल गरेर हेर्नु मन लाग्यो मलाई। सकारात्मक पुनर्बल, पुरस्कार नकारात्मक पुनर्बल दण्ड है, यस्तो बुझ्नु पर्यो। पुनर्बल भने पछाडि के हो त भन्दा प्रतिक्रियापट्टि बुझ्यौँ हामीले, अरू कुरा हामी जानै परेन है। ल यति भन्यो, अरू भन्नै म। ल राष्ट्रिय शिक्षा आयोग 49, शिक्षक तालिम नीति 64, शैक्षिक जनशक्ति विकास निर्देशिका। ल शिक्षक विकास पेसागत विकास टिपिडी तालिमका लागि नीतिगत योजनागत व्यवस्था, नीतिगत र योजनागत व्यवस्था कहाँ रहेछ त? नीतिगत योजनागत हेर्नु है यहाँ राष्ट्रिय शिक्षा आयोग, शैक्षिक अब के भन्छौँ, शैक्षिक जनशक्ति विकास निर्देशिका होइन, शिक्षक तालिम होइन, विद्यालय क्षेत्र सुधार कार्यक्रम है। ल हेर्नुहोस्, विद्यालय क्षेत्र सुधार कार्यक्रम, शिक्षक पेसागत विकास भनेको के हो? टिपिडी है साथीहरू, टिपिडी, नीतिगत व्यवस्था, योजनागत व्यवस्था। ओके, ल विद्यालय क्षेत्र सुधार कार्यक्रम। क्वेसन नम्बर 29, साथीहरूले कमेन्ट गर्नुहोस् त 29 को के रहेछ एन्सर? ल 29 को 29 साथीहरू, हामी नम्बर पुग्यौँ 29 मा। शिक्षक सेवा, शिक्षकले आफ्नै प्रयासबाट पेसागत दक्षता विकास गर्न अपनाउन सक्ने उपाय कुन हो? शैक्षिक योग्यता बढाउने, तालिम र प्रशिक्षणमा सहभागी हुने, स्रोत सन्दर्भ सामग्रीको अध्ययन गर्ने, माथिका सबै। विनोद, पार्वती, नम्रिता, कल्पना, रिच, गायत्री लामिछाने, मन्जु भण्डारी पाण्डे। ओके, ल हेर्नुहोस् करेक्ट एन्सर। योग्यता बढाउन पनि पाइन्छ, तालिम प्रशिक्षण सहभागी पनि हुने हो, सन्दर्भ स्रोत सामग्रीको शिक्षक आफैले अध्ययन पनि गर्नुपर्छ। यसको अर्थ के हो साथीहरू? माथिका सबै is the best answer. हेर्नु है, पेसागत शिक्षक भए पछाडि के हुनु पर्यो भन्दा अपडेटिङ चाहिँ हुनु पर्यो कि के भइरहेको छ, हरेक कुराहरूको ज्ञान राख्नुपर्ने हुन्छ। ल यसको अर्थ यी सबै भए, त्यो भनेको माथिका सबै। र अन्तिम प्रश्न आजको लागि 30 नम्बर प्रश्न स्क्रिनमा आइसक्यो, हेर्नुहोस् त। कार्यरत शिक्षकलाई तालिमको आवश्यकता पर्नुको कारण कुन होइन? हेर्नु है, क्वेसन राम्रोसँग पढ्नु होला, कुन चाहिँ होइन। ल जसिता साई क्वेसन नम्बर छैन, अन्जुला, मनिषा, शान्ता गौतम 29 आयो, 30 हो साथी। अब कल्पना रामेछाप 29 छैन, 30 औ। अब देवीलाल 30 को बी, ओके ओके ओके। कविता 30 खोइ 30 हरायो, 30 30 30 आयो साथीहरू कसैको पनि। पहिलो कमेन्ट हिरा श्रेष्ठ 30 को बी, विनिता बुढा ल ओके, कुसुमाया नम्रिता, कुसुमाया कल्पना, गायत्री 30 को बी, बी लेख्नुभयो। वृत्ति नयाँ नयाँ बाल केन्द्रित स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउनु। हेर्नु है, तालिमको आवश्यकता पर्नु कारण होइन। शिक्षकले तालिम लिएर स्थानीय सङ्घ संस्थाको विकासमा सहयोग पुर्याउनको लागि लिने हो तालिम। के को लागि? आफ्नै वृत्ति विकासमा सहयोग होस्, नयाँ नयाँ ज्ञान आर्जन होस्, क्षमता विकास होस्, त्यसै गरी बाल केन्द्रित शिक्षण है हुन सकोस् भनेर साथीहरू। ल तपाईँ आज बिहानको इक्जाममा कतिवटा क्वेसन मिलाउनु भयो कमेन्ट गर्नुहोस् त, कतिवटा क्वेसन मिलाउनु भयो आज बिहानको इक्जाममा, पास हुनुभयो कि भएन, कति स्कोर आयो, तपाईँको मोबाइलमा स्कोर पनि आउँछ यतिवटा मिल्यो भनेर। ल पढाइ सेवामा प्राथमिक तहको प्रथम द्वितीय पत्रका के भन्छ क्लासहरू भइरहेका छन्। दुईटै पत्रको जम्मा 6000 रुपियाँ हो। तपाईँले आज भर्ना गर्नुभयो भने जम्मा 3000 रुपियाँमा है तपाईँले प्राथमिक तहका दुईटै पत्रहरू पढ्न सक्नुहुन्छ। ल प्राथमिक तह खुल्ने छ आज भोलि लगभग खुल्ने क्रममै छ। हामीसँग बुकहरू पनि छन्, आधारभूत तहका बुकहरू है 75 सेटहरू पनि छन्। तपाईँले यी बुकहरू लिएर यति राम्रो उत्कृष्ट है टिचरहरूको टिमबाट तपाईँले पढाइ सेवामा पढ्न पाउनुहुन्छ एकदम सस्तो सर्वसुलभ शुल्कमा है। ल ओके ठिक साथीहरू, भन्दै म आजको लागि बिदा हुन चाहन्छु। त्योभन्दा अगाडि तपाईँले मलाई फेसबुकमा पनि भेट्न सक्नुहुन्छ, युट्युबमा भेट्नुहुन्छ। फेसबुकमा सर्च गर्नुहोला नवराज सापकोटा नेपाली र इङ्ग्लिसमा, र युट्युबमा पनि सर्च गर्नुहोला इङ्ग्लिसमा नवराज सापकोटा। ल तपाईँलाई त्यहाँ धेरै सयौं भिडियोहरू उपलब्ध छन्, तपाईँले भिडियोहरू हेरेर फाइदा प्राप्त गर्न सक्नुहुन्छ भन्दै अकेल आजको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, पढाइ चाहिँ गर्दै गर्नुहोस् है। ओके ल भन्दै आजको लागि सबैलाई गुड नाइट।